चेली मार्नलाई आज हाम्रो ठाउँको छोरी मरेछ, भोलि देशैभरि यो घटना घट्न सक्छ। कसले जिम्मा लिन्छ त्यसको? कसले जिम्मा लिन्छ? हत्याराको फेस सो गर्न पर्यो, उसको त्यो अनुहार देखाउने अधिकार छैन भने हाम्रो छोरी चेली मार्ने अधिकार छ? छैन। त्यही भएर फाँसी दिन सक्दैन भने हामी जनताको हातमा सुम्पिन पर्यो छोरी चेली।
तपाईँहरूको माग चाहिँ अहिले के, त्यो दोषीलाई के कुन तरिकाले
दोषीलाई कडाभन्दा कडा कारबाही हुन पर्यो, फाँसी हुन पर्यो, संविधान संशोधन गर्न पर्यो, नयाँ कानुन
संशोधन गरेर त्यसमा फाँसीको सजाय
हो, फाँसीको सजाय राख्न पर्यो। हुँदैन संविधान संशोधन, नयाँ संविधान संशोधन हुँदैन भने जनताको हातमा जिम्मा दिन पर्यो।
यो घटनाहरू
हाम्रो छोरी चेली के कहाँ गएर बचाउने? छोरी नभएको घर अँध्यारो भन्थे पहिला, अहिले छोरी बचाउनलाई छोरी नपाउने भइसक्यो मान्छेले। जहाँ पनि पाइले पछि घरभित्र छोरी मरेका छन्, दाजुभाइले छोरीलाई बलात्कार गरेछ, बाउले छोरीलाई बलात्कार गरेछ, छोरी कसरी बचाउने हामीले?
नियम बनाउनुपर्छ, नयाँ सरकारसँग नयाँ नियम बनाएर पनि गर्नै पर्छ।
कानुन संशोधन गरेर फाँसीको सजाय हुनै पर्छ।
सरकार छ, नयाँ नियम बनाउनुपर्छ, 12बाट हामीले सुरु गर्नुपर्छ। र 3 वर्षको बच्चालाई मार्दाखेरि चाहिँ कानुन कहाँ गयो?
कानुन संशोधन गरेर फाँसीको सजाय हुनै पर्छ।
त्यसलाई चाहिँ आज हामीले किन मार्न पाउँदैनौँ? हुनैपर्छ, हामीले फाँसी संशोधन गर्नै पर्छ। किन भन्दाखेरि 3 वर्षको बच्चा के दोष थियो? के थियो? न त्यसको शरीर हिस्सापुस्सा थियो, न त्यसले केही बोल्न सक्थ्यो। त्यसलाई मारेर त्यो अपराधीसँग चाहिँ बल छ, त्यसले भन्दा जे पनि गर्दा हुन्छ। पुलिस प्रशासनलाई न्याय माग्दा पुलिस प्रशासन किन फितलो भयो? त्यसले किन गर्न सकेन?
यदि कुनै प्रशासनले गलत कदम गरेको छ भने प्रशासनले पनि राजीनामा दिनुपर्छ, बर्खास्त गर्नुपर्छ।
किन गलत गरे त? हिजोको डिएसपीले
त्यस कारणले गर्दा यसमा प्रशासनको लापरवाही छ भने त्यसमा प्रशासनलाई पनि बर्खास्त गर्नुपर्छ, सिधा कुरा।
डिएसपीले किन वार्ता भएन? यो त मिलाउने डिएसपीले हो नि त। डिएसपी सर आएर कुरा गर्नुपर्छ, डिएसपी सरले किन कुरा गर्नु भएन? डिएसपी सर आउनुपर्छ, डिएसपी सर भाग्ने होइन नि त। यत्रो आन्दोलनमा उत्रेका जनताहरूलाई यहाँ हाम्रा छोरी चेली मरेका छन्, बालका बच्चा दुधे काखा बच्चा मरिरहेको छ। सरले यो गर्ने हो? सर किन भाग्नुभयो? यस्तो यो आन्दोलन गराउनु छ भने सरले सबैलाई राखेर वार्ता गराउनु पर्थ्यो क्या। जब कानुन उहाँले टाइट गराउन सक्नु भएन, यहाँबाट सुरक्षा दिन सक्नु भएन भने किन उहाँले चाहिँ 2 दिनपछि चाहिँ लगेर त्यो बच्चाको लास खोज्नु भयो त? एक दिन अगाडि गर्नुभएको या त यो हुन्थ्यो, यो आन्दोलन हुँदै हुँदैन थियो नि त।
घरको 200-300 मिटरमा
प्रशासनले लास भेटेको होइन, गाउँले छिमेकीले लास भेटेको, प्रशासनले होइन। प्रशासन किन मौन बस्यो? 9 बजे बच्चा हेरेर 10 बजे नाम किटानी जाहेरी गरेर उजुरी दिइसकेपछि त्यो प्रशासन किन मौन बस्यो त? प्रशासनको कमी कमजोरी छ कि छैन? यहाँ देशको अङ्ग भनेको छ, जनताको रक्षक भनेको छ, त्यही प्रशासन किन यहाँ चुकिरहेको छ त? हरेक केसमा प्रशासन चुकिरहेको छ, हरेक केसमा।
त्यही भएर कानुन संशोधन गरेर फाँसीको सजाय अनिवार्य दिनुपर्छ। हेर्नु, यो भयो भने देशको बालबालिकादेखि
कानुन संशोधन गरेर फाँसीको सजाय हुनै पर्छ।
फाँसीको सजाय दिनै पर्छ।
आदरणीय दर्शक महानुभाव, यहाँ हेरिरहनु भएको छ, अहिले हामी जितपुर सिमरामा छौँ र यहाँ जुन 3 वर्षीय बालिकाको निर्मम तरिकाले हत्या भएको छ, उहाँको त्यसैको विरोधमा यहाँका जनताहरू सडकमा उत्रिसक्नु भएको छ र उहाँको माग छ जुन सानी बालिका 3 वर्षको जुन अहिले ज्यान गुमाएकी छिन्, उसको हत्यारालाई फाँसीको सजाय हुनुपर्छ भन्ने उहाँहरूको माग रहेको छ र उहाँहरू अहिले उत्रिनु सक्नु भएको छ। अहिले
पर्दैन, संविधान संशोधन गरेर नयाँ कानुन ल्याउनु पर्छ कि पर्दैन? फाँसी नै दिने। आन्दोलन गर्यो भने यहाँ अहिले असुर ग्यास छ्याप्ने, लाठी चार्ज गर्ने, बोल्न नदिने यो कानुनले, प्रशासनले। अनि 9 बजे बच्चा हेरेर 10 बजे रिपोर्ट दिँदाखेरि नाम किटानी जाहेरी गर्दाखेरि किन खोजेन त? त्यो प्रशासनको कमी कमजोरी हो कि होइन?
प्रशासन किन चुक्यो? के को लागि चुक्यो त?
किन मौन छ प्रशासन?
चासो किन दिएन? न प्रशासन उसँग मिलेको थियो, त डिएसपी सरले बसेसम्म त्यो कुरा भनिदिनु पर्यो नि त। त्यो 2 दिन पछाडि खोज्नु अगाडि आमाले किटानी जारी दिएपछि उसले त गर्न सकिन्छ नि त।
उसले त सिधै भनेको फलाना मान्छे शङ्का छ भनेर
त्यो सकिन्छ नि त उहाँले त।
हामीलाई केही व्यक्तिमाथि शङ्का छ भन्दाखेरि किन वास्ता गरेन?
नाम किटानी गरेपछि प्रशासन किन मौन बस्यो?
जब त्यति भनेपछि त उहाँहरूलाई त त्यति अधिकार त थियो नि त त्यो घरमा गएर खान तलासी गर्नलाई, त्यो गरेन।
मलाई सबुत बिना म पस्दिनँ भनेर त्यो प्रशासनले भन्न मिल्छ?
आखिर जो किटानी जारी दिएको थियो त्यही व्यक्ति आज हत्यारा निक्ल्यो, बलात्कारी निक्ल्यो।
हामी नागरिकले बोल्ने कुरा प्रशासनले बोल्न मिल्छ? प्रशासनलाई सबुत चाहिन्छ, ऊ पहिला गएर छानबिन गरेपछि पो सबुत भेटिन्छ त।
कोसँग के सुरक्षित राख्नुपर्छ? कोसँग के सुरक्षित गर्ने? काम गरेर खाना हिँड्नुपर्छ, बालबच्चा छोडेर हिँड्नुपर्छ। बेलुका आउँदा बालबच्चा मरेको हुन्छ, बच्चा आफ्नो बच्चाको सासै देख्न पाइँदैन भने यो कस्तो नियम, यो कस्तो कानुन? जब बालबच्चाको दुःखलाई दुःख गरेर घरबाट बाहिर निस्किन्छ, आउँदाखेरि बालबच्चा भएन भने के हुन्छ? यो नियम नेपालको कानुनै भएन। सबभन्दा पहिले हामीले कानुनलाई टाइट गरेर हामी आफ्नो आफ्नो ठाउँमा काम पनि गर्नुपर्छ, बच्चालाई बचाउनुपर्छ। यो सबैभन्दा पहिले हामीलाई त बच्चासहित जहाँ हुन्छ नेपाली छोरी चेली जोसुकै होस्, न गर्भमा सुरक्षित छ न ठाउँमा सुरक्षित, कहीँ सुरक्षित छैन हाम्रा दिदीबहिनी, हाम्रा बच्चाहरू पनि सुरक्षित।
छन्। त्यही तरिका सबभन्दा पहिले नियमको यो नयाँ नियम सहित नयाँ नेपाल सहित आएछ संविधानमा सहभागी ल्याएर यो फाँसीको सजाय नभएसम्म
संविधान संशोधन भएर नयाँ कानुन ल्याउनै पर्छ, फाँसी ल्याउनै पर्छ,
फाँसीको सजाय
हुनेवाला केही न फाँसीको सजाय 1-2 दिन हामी सबैलाई चाहिन्छ, किनकि सुरक्षित हुन्छ।
हुनै पर्छ, हुनै पर्छ। बलात्कारीको अनुहार देखाउन मिल्दैन रे, 16 वर्ष नपुगेको बालक नाबालकको अनुहार देखाउन मिल्दैन रे।
16 वर्षको नाबालक भएन, अनि हाम्रो छोरी 3 वर्षकै नाबालक भएन, 16 वर्षको बच्चा त्यो बच्चा भयो नाबालक भएन।
3 वर्षको बच्चालाई रेप गर्ने अधिकार छ, त्यो अधिकार कानुनलाई छैन रे। अनि हाम्रो बच्चालाई बलात्कार गरेर त्यति पीडादायक यातना दिनलाई अधिकार छ? कसले दियो त्यो अधिकार? हाम्रो बच्चा मार्ने अधिकार कसले दियो?
होइन, अब हामी हाम्रो छोरीहरूलाई कसरी छोड्ने के बाहिर, छोरी कसरी बचाएर राख्ने?
छोरी कसरी बचाउने? अहिले हामी यहाँ आन्दोलन गरिरहेको छौँ, मन घरमा छ, न बच्चालाई केही भइसक्यो, मेरो छोरीलाई कसैले केही गरिसक्यो भनेर हाम्रो मन उहाँ छ।
अब हामी हाम्रो छोरीलाई बाहिर छोड्न मिल्छ? 1 मिनट नै छोड्न मिल्दैन।
यहाँ आन्दोलन एउटा छोरीको लागि हामीले आवाज उठाउँदा मन घरमा छोरीको, आफ्नो छोरीको उसमा मन पुगेको छ।
पीडादायी यातना हुन्छ नि।
कसरी बचाउने छोरी? पाइला पाइलामा छोरी असुरक्षित छ, घरभित्र घर बाहिर। अनि यो कानुन किन मौन छ त?
धेरै बलात्कारको घटनाहरू हाम्रो देशमा भइराखेको छ। निर्मला पन्तलाई बलात्कार गरेर हत्या गरियो होइन,
पाइलै पछि भएको छ,
पहिले पछि छ नि।
अहिलेसम्म दोषीलाई कारवाही गर्न सकेका छैन, पक्राउन सकेका छैन।
हत्या बलात्कारी थाहा पाएर कारबाही भएको छैन।
त्यसैले हाम्रो देशमा नारीहरूमाथि ठुलो अन्याय छ, शोषण छ, अत्याचार
पहुँचवालाको त्यस्तो हुन्छ
घर घरमा दैलो दैलोमा छ, जहाँ पनि छ,
छ। नारीहरू कहीँ पनि सुरक्षित छैन, घरमा पनि सुरक्षित छैन,
छैन काहीँ पनि,
छैन।
त्यसैले घरभित्र पनि सुरक्षित छैन, समस्या छ।
घरभित्रदेखिबाट हरेक पाइलामा छैन।
त्यसैले नारीहरूलाई सुरक्षित राख्नको लागि ऐन कानुन कडा बनाउनु पर्यो, कडा बनाउनु पर्यो।
कडाभन्दा कडा सजाय हुनुपर्छ।
र हामीले अब घर घरबाट एउटा अभियान सुरु गर्नु पर्यो। हाम्रो देशको महिला दिदीबहिनीहरू, अब हामी सबैको एउटा छोरी भनौँ न होइन, आज गरिमाजीको जसरी बलात्कार गरेर 3 वर्षको बालिकालाई हत्या गरियो, दुधे बालिका,
दुधे बालक हो त्यो त, बच्चा आमाको काखमा सुतेर दुध खाने उमेरको बच्चा हो।
एकदम दुधे बालिका हो,
त्यो सोद्धा पनि हात खुट्टा थरथर कामेर रगत उम्लेर आउँछ के।
मान्छे सिरिङ्ग हुन्छ,
कसरी सुरक्षित काखमा बच्चा?
कस्तो मान्छेको आङ सिरिङ्ग हुन्छ क्या त्यो घटना हेर्ने बित्तिकै सुन्ने बित्तिकै मान्छे कति पीडामा छन् अहिले देशभरि।
न खान मन लागिरहेछ न निन्द्रा लागिरहेछ मान्छेहरूलाई।
त्यसैले यहाँहरूलाई म के भन्छु भन्दाखेरि आजबाट हामीले एउटा सङ्कल्प चाहिँ गर्नै पर्छ। तपाईँहरूले यहाँबाट एउटा अभियान सुरु गर्नु भएको छ, म त्यसलाई साथ दिन आएको हुँ। अब तपाईँहरूले ऐन कानुन र संविधान संशोधन गरेर भए पनि कडा से कडा क्या कारबाही हामी कहाँ कस्तो भइरहेछ भन्दाखेरि फितलो छ क्या, बलात्कारीहरूलाई कारबाही नै भएको छैन,
कानुन छैन
कडा कारबाही नै भएको छैन क्या।
नेपालमा, कानुन छैन।